भर्खरै अनुसन्धान प्रतिवेदन आइसकेको छ। यसमा चाहिँ अब अनुसन्धान प्रतिवेदन अध्ययन गर्न बाँकी नै भएको हुनाले यसमा चाहिँ के छ, कसो छ, कतिजनालाई प्रतिवादी बनाएको छ भन्ने कुरा र कतिजनालाई चाहिँ मुद्दा नचल्ने निर्णय भएको छ भन्ने कुरा खुल्न बाँकी नै छ। र समग्र सरर हेर्दाखेरि अगाडिपट्टि चाहिँ 29 जना प्रतिवादीहरू, फरार प्रतिवादीहरू समेत 29 जनालाई प्रतिवादी बनाएको अवस्था छ। र यसको चाहिँ अब हाम्रो टिमबाट जिल्ला न्यायाधिवक्ता, सहायक जिल्ला न्यायाधिवक्ताज्यूहरूले आज अब यसको अध्ययन गरिसकेपछि यसलाई अब हाम्रो आज 57 दिन हो र 57 दिन भएपछि अब 60 दिनसम्म यो सङ्गठित अपराध मुद्दामा अनुसन्धान अभियोजनका लागि सरकारी वकिल कार्यालय र प्रहरीले यसमा अनुसन्धान अभियोजनका लागि राख्ने म्याद हुन्छ र 61औँ दिनमा जसरी पनि यसलाई हामीले अदालत समक्ष प्रस्तुत गर्नुपर्ने भएको हुनाले अब हामी समक्ष चाहिँ यो अभियोजन गर्नका लागि टिमले अध्ययन गर्ने र तथ्य र प्रमाणको विश्लेषण गरेर अभियोग पत्र तयार गर्ने जिम्मेवारी आइपुगेको छ। यसमा के छ भन्दाखेरि अब अहिले हामीले सरर हेर्दाखेरि अगाडिपट्टिको उसमा कतिजनालाई प्रतिवादी बनाएको छ भन्ने सन्दर्भमा हेर्दाखेरि चाहिँ अनुसन्धान प्रतिवेदनमा 29 जना भनेर उल्लेख भएकोले मैले 29 जना भने, अझ अनुसन्धान प्रतिवेदन अध्ययन गर्न बाँकी छ। र यसमा अब कुन कुन प्रतिवादीको हकमा नचलाउने निर्णय भयो, अर्थात् अन्य प्रतिवादीको हकमा के भएको छ भन्ने कुरा पछि अभियोग पत्र तयार हुँदाखेरि प्रष्ट हुने नै छ।